ज्योति लामालाई विजय गरौँ, विजय गरौँ,
युवा संगठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा संगठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा संगठन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। काठमाडौँ जिल्ला अधिवेशन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। काठमाडौँ जिल्ला अधिवेशन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। जिन्दाबाद, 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 जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
युवा संगठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा संगठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
काठमाडौँ जिल्ला अधिवेशन सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
राप्रपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राप्रपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा संगठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा संगठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ज्योति लामालाई विजय गरौँ,
विजय गरौँ, विजय गरौँ।
ज्योति लामालाई विजय गरौँ,
विजय गरौँ, विजय गरौँ।
राप्रपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राप्रपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा संगठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ज्योति लामालाई
विजय गरौँ, विजय गरौँ।
राष्ट्रवादी साथीहरू धैर्य भएर बस्नुहोस्। एकछिन धैर्य भएर बस्नु, धैर्यता, एकछिन धैर्य भएर बस्नुहोस्। हार्दिक धैर्य भएर एकछिन धैर्य भएर बस्नुहोस्। एकछिन औपचारिक कार्यक्रम सुरु हुन्छ अनि त्यसपछि हाम्रो बन्द सत्र सुरु हुनेछ।
हाम्रो कुरा राख्छौँ पहिला,
मुद्दा सुन्नु पर्यो पहिला।
हाम्रो कुरा राख्छौँ।
यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपाको राप्रपाको यो राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन।
साथीहरू हल्ला नगर्नु, हल्ला नगर्नु, साथीहरू हल्ला नगर्नु।
तपाईँले यहाँ माओवादी।
साथीहरू हल्ला नगर्नु, साथीहरू यो राष्ट्रवादी पार्टी हो, हल्ला नगर्नु है। प्रहरी साथीहरूले जसले हल्ला गरेछ उहाँहरूलाई
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरुलाई अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन। तपाईहरु धैर्य भएर बस्दिनुहोस्। अनि मात्र औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न जान्छ। यसैले युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईहरु मञ्चमा खाली गरेर तपाईहरु धैर्य भएर बस्दिनुहोस्। हाम्रो प्रजातान्त्रिक अभ्यासमा हामी लाग्नै सुरु नै भएको छैन, औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। त्यसकारण तपाईहरु राष्ट्रवादी साथीहरू, तपाईहरु स्टेजभन्दा बाहिर गएर तपाईहरु सभ्य भएर, हामी राष्ट्रवादी युवा साथीहरू सभ्य भएर तपाईहरु आज सबै स्टेजबाट हटेर तल बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईहरु हटिदिनुहोस्। अहिले औपचारिक कार्यक्रम सुरु भइसकेपछि हाम्रो बन्द सत्र सुरु हुने नै छ। हामीले प्रक्रियागत रूपमा अगाडि बढ्ने नै छ। तपाईहरु धैर्य गरेर बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। स्टेजबाट युवा साथीहरू हटिदिनको लागि म अनुरोध गर्दछु।
सबैमा पुनः आग्रह गर्दछु कि स्टेजलाई पूर्ण रूपमा खाली गरिदिनु होला। सबैजना आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
साथीहरू, युवा साथीहरू, देश बनाउने राष्ट्र बनाउने निम्तिमा हिँड्ने साथीहरू, अहिले तपाईँहरू आफ्नो स्थानमा धैर्य गरेर बस्नको लागि म हार्दिक विनम्र औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। तपाईँहरू अहिले बन्द सत्र आएको पनि छैन। बन्द सत्रमा प्रजातान्त्रिक अभ्यासमा विधि विधानमा हामी हिँड्ने नै छौँ। त्यसकारण तपाईँहरू अहिले धैर्य भएर बस्दिनको लागि सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आजको यस राष्ट्रिय प्रजातान्त्रिक काठमाडौँ जिल्ला युवा सङ्गठनको अधिवेशन हुँदैछ, औपचारिक कार्यक्रम हुँदैछ। त्यसकारण तपाईँहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु। युवा साथीहरू, तपाईँहरू धैर्य भएर बस्दिनुहोस्। यता यता यतापट्टि कुनापट्टिमा बसेको त्यहाँ हुल बनेर बसेको साथीहरू यता आएर बस्दिनुहोस्। तपाईँहरू यहाँ होहल्ला नगरिदिनुहोस्। होहल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आजका शान्त शान्त भएर बस्दिनुहोस् राष्ट्रवादी साथीहरू, धैर्य भएर बस्दिनुहोस्। हाम्रो औपचारिक कार्यक्रम सुरु हुँदैछ। धैर्य भएर बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण राष्ट्रवादी युवा साथीहरू, देशको भविष्यको कर्णधारहरू, तपाईँहरू यसरी हल्ला नगर्नको लागि हार्दिक अनुरोध गर्दछु। युवा साथीहरू, तपाईँहरू औपचारिक कार्यक्रम सुरु भइरहेको छ, कसरी नारा लाग्यो तपाईँहरू? धैर्य भएर बस्नुहोस्, हल्ला नगर्नुहोस्, नारा नलाउनुहोस्, तपाईँहरू धैर्य भएर बस्नुहोस्। औपचारिक कार्यक्रम सुरु हुन लागेको छ, तपाईँहरू एकछिन धैर्य बस्नको लागि अनुरोध गर्दछु। एकछिन नारा नलाइदिनुहोस्। यहाँ औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, नारा नलाउनुहोस्, धैर्य गरेर बस्नुहोस्। युवा साथीहरू एकछिन नारा नलाउनुहोस्। हामी एकछिन यहाँ औपचारिक कार्यक्रम सिद्धिसकेपछि अहिले त्यसपछि हाम्रो चाहिँ यो चुनावी प्रक्रिया सुरु हुनेछ, औपचारिक बन्द सत्र सुरु हुनेछ। अब औपचारिक कार्यक्रममा धैर्य भएर बस्नको लागि अनुरोध गर्दछु।
आएपछि हामीले के भएको भन्ने कुरा अब छलफल। पहिलो कुरा त राप्रपाका युवा हुन् कि होइनन् कतिपय मानिसहरू, त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ नि आयातित मानिस हुन् भन्ने कुरा, बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो विषय भावनामा भन्ने कुरा पनि छ। यो सबै छानबिन पछि हामी
भनेपछि तपाईँको मतलब बाहिरको मान्छेले गर्नुभएको भन्ने हो? दर्शकबिन, तपाईँले यहाँ देखिराख्नु भएको छ यतिखेर उहाँहरूको पार्टी अधिवेशन समाप्त के अरे स्थगित गरिएको छ। यतिखेर उहाँ यसरी स्थगित गरेर उहाँहरू यसरी अगाडि बढिनु भएको छ। अब यहाँ अधिवेशन चाहिँ स्थगित गर्नुभएको छ।
जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। राप्रपा जिन्दाबाद। राप्रपा जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। राप्रपा जिन्दाबाद। जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। राजेन्द्र लिङ्गदेन जिन्दाबाद। राप्रपा जिन्दाबाद। राप्रपा जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। राप्रपा जिन्दाबाद। राजेन्द्र लिङ्गदेन जिन्दाबाद। राजेन्द्र लिङ्गदेन जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। राजेन्द्र लिङ्गदेन जिन्दाबाद। राजेन्द्र लिङ्गदेन जिन्दाबाद। राजेन्द्र लिङ्गदेन जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राप्रपा जिन्दाबाद। राप्रपा जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद।
के भन्नुहुन्छ, यो के भएको खास, यो बुझ्नै गाह्रो भयो। यता पनि एउटा विजय के भएको?
औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै उहाँहरूले चाहिँ लफडा गर्न थाल्नुभयो। औपचारिक कार्यक्रम सुरु भएपछि बन्द सत्र हुन्छ, बन्द सत्रमा उम्मेदवारी तय हुन्छ, उम्मेदवारी तयपछि दाबी विरोध गर्न पाइन्छ, अनि त्यसपछि निर्वाचन प्रक्रिया हुन्छ।
निर्वाचन प्रक्रिया हुन्छ,
हामी प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्ने मान्छेले प्रजातान्त्रिक पद्धतिबाट जानु पर्यो नि त। औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि स्टेजमा गएर माइक समातेर आफै गर्दा त त्यो त राम्रो भएन नि।
उहाँहरू त्यसो भए कुन पक्षको? उहाँहरू पनि राप्रपाकै हो नि?
राप्रपाकै हो। उहाँहरू राप्रपाको हो कि कहाँको हो त्यो त थाहा भएन।
राप्रपाको होइन,
मतदाता नामावली त्यो चाहिँ जानकारी भएन।
तपाईँहरू भित्रभित्रै मिल्न सक्नु भएको छैन भने अरूलाई कसरी मिलाउनुहुन्छ?
हामी मिल्छौँ हजुर।
अब आधिकारिक भनेर कसरी बुझ्ने?
मिल्नको लागि नै हामी अहिले अधिवेशन स्थगित गरे हो।
काठमाडौँ जिल्ला अधिवेशनबाट निर्वाचित को भयो भनेर कसरी चिन्ने हामीले?
अहिले अधिवेशनै स्थगित भएपछि निर्वाचित भएको त्यो जानकारी औपचारिक।
यताबाट तपाईँहरूलाई जित भनिन्छन्, उताबाट चाहिँ उहाँलाई जितेको भन्दैछन्, यो कसरी?
त्यो होइन, यहाँ नारा लाउनु भयो उहाँहरूले, सपोर्टरहरू हुनुहुन्छ, दुई पक्ष होला, एक पक्षले सपोर्ट गर्छ, अर्कोले सपोर्ट गर्छ, आफ्नो आफ्नो।
अमिर ठकुरी जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। राजेन्द्र लिङ्गदेन जिन्दाबाद। राजेन्द्र लिङ्गदेन जिन्दाबाद। राजेन्द्र लिङ्गदेन जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। अमिर ठकुरी जिन्दाबाद। अमिर ठकुरी
होइन, हामी यही पार्टीको
आयोजक मूल आयोजक तपाईँ भने तपाईँ समस्या ल्याउने त नगर्नुहोस् है सर। तपाईँ के कार्यक्रम स्थगित तपाईँले भन्नुभयो हो, तपाईँले नै अरू कार्यक्रम गर्ने त, उहाँहरूलाई त लड्छ हामीले उहाँ ल।
ल साथीहरू, तपाईँको यो एउटा एक पक्ष यतापट्टि जानुभएको छ, नवदुर्गा पार्टी प्यालेसको तर्फ जानुभएको छ, त्यतातिर तपाईँको जानुपर्ने साथीहरू त्यतातिर गइदिनु होला, यहाँ भिडभाड नगरिदिनु।
बाघ ल्याउनु, बाघ ल्याउनु।